माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँभरि अरूको पाखुराको खान्छ मिठो मिठो, यो सामन्ती ठिटो। कमारा कमारी कुटो, चुनावमै नउठी जितो, यो सामन्ती ठिटो। नमस्ते नमस्ते गर्नु पर्दछ क्या सामन्तहरू आउँदा। हजुरबुवाहरूले जानेको कुरो नाति नातिनाहरूले कति छिटै बिर्सिएको। पहिला पहिला मेरो जिजु बुवा घरबाट घोडामा बाहिर निक्लिँदाखेरि तिमीहरू जस्ता प्रजाहरूले निधारलाई भुइँमा छुवाएर जदौ गर्दथे अरे। कसैको पनि आँट हुँदैन थियो अरे ठाडो शिर गरेर हेर्ने।
सामन्तीहरूको मुख हेर्न नपरोस् भनेर शिर तल झुकाएको होला सरकार।
मुसारे,
हजुर सरकार।
सानो कर्म सानै सोच, त निमुखाले गुण कहिल्यै देख्दैनस् है। नबिर्सी, तेरो हात भाँचिँदा पनि मैले तँलाई कामबाट निकालेको छैन।
Thank you सरकार, thank you. तर हात भाँचिदिएको पनि त तपाईँले नै हो नि सरकार।
त्यो त काम गर्न नजानेपछि भाँचिन्छ त। मलाई जहाँनिर चिलाएको हो त्यहीँनिर कनिआएको भए भाँचिन्थ्यो तेरो हात। कति न कसैलाई नलाग्ने लाज तँलाई मात्र लाग्ने। आइज मेरा पछाडि पछाडि। ओहो भण्डारी भाइ, अनि उहाँहरू चाहिँ कुन फिल्म प्रमोसन गर्न आउनु भएको?
हजुर।
यस दुईजना हिरोनी एकजना हिरो हुनुहुँदो रहेछ। यस्तो अनुहार नपरेको हिरोले खेलेको फिल्म त चल्दैन। अनि नानी चाहिँ बाल कलाकार, के ज्यामिट्री बक्स हराएको रोल थियो कि क्या हो, न्याउरो देख्छु त।
ए अङ्कल, उहाँहरू त सांसदहरू हो क्या, कहाँ कलाकार हुनु?
ओहो, अब यहाँ त सधैँ फिल्मका नायक नायिकाहरू आउने, आज त राष्ट्रकै नायक नायिकाहरू आउनु भएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्नुभयो है।
हो।
खै त बाबु थोरै उठ्नु त, थोरै थोरै। Thank you so much.
A uncle, कहाँ गेस्टलाई उठाएको हौ तपाईँ पनि फेरि?
तपाईँलाई थाहा छैन होला भण्डारी बाबु, सामन्तीहरूले स्वतन्त्रलाई बसी खान दिँदैनन्। मेरो कुर्सी पाउन त अझै 50 वर्ष सङ्घर्ष गर्नुपर्छ, त्यता गएर बस्नुहोस्।
यतै आउनु त है तपाईँ, छोड्दैनन् अङ्कलले, राजावादीसँग सकिँदैन।
राजावादीसँग
आज त माननीयहरू नै माननीयहरू सांसदहरू देख्दा त दिपालाई पनि सभामुख भए जस्तो महसुस भएको होला। यी बन्यौ तिमी सभामुख। हेपेर भनेको होइन कि गुड्खा खाने बानी छैन। अब गुड्खा खाने सभामुख भयो भने कस्तो हुन्छ भन्नुहोस् त? तपाईँको समय सकिएको छ। That kind of habit she have. थुक्नु सम्म त ठिकै हो, गुड्खा खान नपाएर सिक भइन् भने छाडा बोल्ने, अगाडि जो हुन्छ त्यसलाई झपार्ने। सुमना नानी, अस्ति मन्जु खानले आसिफ बाबुलाई त के झपारेको हो र, त्योभन्दा बेसी झपार्छिन् यिनले। यिनले झपार्दा त सातै जान्छ बाबु। हुन त असिम बाबुको पनि सातै गएको जस्तो देखेको थिएँ त्यहाँ, तर डराउनु हुँदैन है बाबु, बरु कट्टु भिजोस् तर डराउनु हुँदैन,
डराएको होइन, महिलाको इज्जत गरेको।
डराउनु हुँदैन। तपाईँहरू जस्ता युवाहरू डराउनु भयो भने त हाम्रा देशका युवाको भविष्य मर्छ बाबु।
हामी डराउँदैनौँ, ढुक्क हुनुहोस्, हामी डराउँदैनौँ, सब डनै डनहरू छन् यहाँ।
उहाँहरूलाई देखेपछि त मैले मेरो जिजु आमालाई सम्झेँ।
कसरी हौ?
उहाँ पनि हरेक चुनावमा उठी बक्सनुहुन्थ्यो। धोथेरी काम गर्नुभयो उहाँले चुनावमा उठेर।
के के काम गर्नुभयो त?
बिहानै चुनावमा उठ्ने बित्तिकै उहाँले चिया बनाउनु भयो अरे, त्यसपछि भाँडा माझ्नु भएछ, घर बढार कुडार गर्नु भएछ। अब त्यो ताका छोरी मान्छेहरूले चुनावमा उठेर गर्ने काम भनेकै त्यस्तै त हुन्थ्यो नि बाबु। अब यो देशमा महिला अधिकार आएको त कति नै भयो र। पहिला पहिला त महिलाहरूले स्वतन्त्रता पाउने भनेकै त्यही रतौली खेल्दा मात्र हुन्थ्यो। यतिका धेरै महिलाहरू एकै ठाउँमा भेला हुने भनेको त कि त पँधेरा जाँदा हुन्थ्यो कि त सती जाँदा हुन्थ्यो।
कहाँ सरकार सती जाँदा कहाँ यति धेरै महिला हुन्थे?
अब एउटै बुढाले 10-10 बिहे गरेको हुन्थ्यो, तँलाई त्यहाँभन्दा कति धेर चाहियो। त्यो समयमा छोरी मान्छेहरू न राम्ररी जन्मिन पाउँदथे, न त आफ्नै मृत्युमा मर्न पाउँदथे। जन्म र मृत्युको प्राधिकार आफ्नो मुठीमा कस्ने यो समाजले अझै पनि सतीले सरापेको देश भनेर देश बिग्रिनुको दोष महिलालाई नै लाउँदैछ। तर अहिले तपाईहरू जस्तो महिलाहरू देख्दा मेरो छाती गर्वले लाम्चो हुन्छ।
कहाँ गर्वले लाम्चो हुन्छ, चौडा पो हुन्छ त सरकार।
धेरै चौडा भएपछि लाम्चो हुन्छ मुसारे। हन तैँले त्यत्रो तेल लाउँदा थाहा पाउँदैनस् नि मुखा।
सरी सरकार।
अनि सुमना नानी, तपाईँ त शिक्षा मन्त्री पनि हुनुभयो है, तपाईँले कति पो पढ्नु भएको छ?
मैले मास्टर्स गरेको छु हजुर।
ओहो, 5 कक्षा मात्र पढ्नु भएको भए अहिलेसम्म शिक्षा मन्त्री हुनुहुने रहेछ। ओभर क्वालिफाइड हुनुभएछ नि। उहाँले त शिक्षा मन्त्री हुँदाखेरि विश्वविद्यालयमा हुने दलीय भागभन्डा अन्त्य गर्छु भनेर अठोट लिनुभएको थियो। अब यहाँ मरेको लासमाथि झन्डा उडाउन त राजनीति हुन्छ, त्यहाँ त जिउँदा भोटर हुन्छन् बाबु। रै पनि तपाईँले लिएको अठोटले नयाँ बहस सुरु भएको छ। एकचोटि सुमना नानीका लागि ताली बजाउँ। अनि तोसीमाजी, तपाईँ त घुस खान्न भनेर भन्नुहुँदो रहेछ है। घुसै नखाए पनि बिहान बिहान स्याउ र चुकन्दरको जुस खाने गर्नु, अलिकति मोटो घाटो भइन्छ क्या। अब नेपालको सांसदमा कहिले कुर्सी हानाहान हुन्छ थाहा हुँदैन। नानी त डाक्टर पनि होइन, बाहिरका किताबहरू धेर नपढ्नु है, फेरि बाबुराम भट्टराई जस्तो होइएला। नानीले पनि स्वास्थ्य क्षेत्रमा उठाएका मुद्दाहरू आफै बिरामी भएर नमरुन्, नानीलाई पनि शुभकामना छ। अलिक मजाले ताली बजाउँ कान्छीलाई। अनि तपाईहरू दुईजना चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको। ओहो, अब संसदमा त जसो तसो छिर्नुभयो, यतिका ठुलो कार्यक्रममा आउन त प्रत्यक्षबाटै लडेर आएको भए हुने। हजुर त माननीय निशा डाँगी, म चाहिँ माननीय शम्सेर सिंह डाँगु।
आफै
अनि नानीहरूले प्रत्यक्ष समानुपातिक भनेको त त्यो म्याच अर्कैले खेलेर जित्छ, बेन्चमा बस्नेले मेडल लाउने जस्तो होइन।
मार्या
अब प्रत्यक्ष समानुपातिक जे जे भए पनि नेपाली जनताहरूले पाउनुभन्दा धेरै दुःख पाइसकेका छन्। कायर छन् इमान्दारहरू, बहादुर छन् अपराधीहरू। यहाँ बहादुरहरूको सरकार छ, कायल छन् इमान्दारहरू।
सयो।
यी कायल इमान्दारहरूले हजुरहरूप्रति ठुलो विश्वास राखेका छन्, त्यसलाई कहिल्यै नतोडिदिनु होला। मुसारे,
हजुर सरकार।
यो मुसारेको अनुहार देखेर त मलाई एउटा सायरी फुट्यो। भनौँ, भ्रष्टलाई स्वागत सज्जनलाई टाटा हुन सक्छ।
भनौँ भनौँ। वाह वाह।
भ्रष्टलाई स्वागत सज्जनलाई टाटा हुन सक्छ। झुटो बोले माला, साँचो बोले भाटा हुन सक्छ। धेरै बच्चा जन्माइदिनु है गरिबहरू, सरकार मान्छे बेच्दै छ अरे, सरकारलाई घाटा हुन सक्छ।
आगो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। उठे उठ, नउठे नउठ, म त डाँडाको घाम भइसके डुब्न आँटेको, अर्को वर्ष अर्कै देशमा उदाउन सक्छु। अब तिमीहरू चाहिँ जति कायर भए पनि कायर पनि एक दिन मर्नै पर्छ। देशका लागि नउठे पनि, राष्ट्रका लागि नउठे पनि ए कायलहरू हो, इमान्दारिताका लागि उठ। आफ्ना छोरा छोरीलाई इमान्दारिता सिकाउन भन्दा अगाडि इमान्दारिताका लागि लड्न सिकाऊ, नत्र कुनै अपराधीको खुट्टामा तेल लाउँदा लाउँदै तिम्रा सन्तान मर्न सक्छन्। उठ उठ, सुतेका मान्छेहरू हो, उठ।